हेलो नमस्कार, गुड मर्निङ सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। अनि आज पनि हामी भेडेटार पाथिभरा आमाको दर्शन गर्दै यसो भेडेटारहरू घुमघाम गर्नेछौँ। आज हामी दुईजना बुढाबुढी अनि तल आशा दिदी र भान्जी हुनुहुन्छ। अब भान्जी चाहिँ भोलि कि पर्सिको दिन जानुहुन्छ अनि आज चाहिँ भान्जीलाई भेडेटार घुमाइदिनु पर्ने। अनि त्यसपछि म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी जाने आज पनि भेडेटार घुम्नलाई। स्काई टावर आज चाहिँ हामी भेडेटार पाथिभरा जाँदैछौँ। जस यहाँको बाटो पनि राम्रै छ पहिलाको हेरिकन त। आमामा यो स्काई टावर उद्घाटन भएको बेलामा त झन्डै महिना दिन जस्तो भिड भयो होला है। बाब्रे भान्जी खुट्टा टेक्ने ठाउँ नपाएको, अनि त्यो भित्र त घुम्ने त झन् समय नै ठाउँ नै नपाएको र हामी त 2 दिन आएर फर्केर गएको।
यहाँ स्काई टावर चढ्ने भान्जीलाई
यता जाने बाटो
चढ्नु
हामी चाहिँ यताबाट जानुपर्छ पाथिभरा। अब त धेरै गर्मी हुन थाल्यो नि है अस्तिको हेरिकन। अस्तिको जस्तो त
हामी अहिले पाथिभरा हाम्रो खाने होटल यो हो, रक्सी खाने मासु खाने। भरे साथी आयो नभए पर जाने हो कामफेक।
यहाँ लु जाउँ जाउँ, आऊ भान्जी। आमा र छोरी अहिले पैसा हेर्न थाल्यो हौ, त्यहाँ गाइनेलाई दिनलाई अरे हौ। लु जाउँ अब। हामी मात्रै ढिलो भनेको त, तर मान्छे यही बेला आइरहेको रहेछ ठिकै नि। हामी मात्रै धरानको मान्छे कति ढिलो, 10-11 बजिसक्यो। अनि 10-11 बजे त अरू बेला त हामी पूजा गरेर फर्किसकेको हुन्थ्यौँ।
मासु पनि गायब हुन्छ।
यहाँ त 7 बजे 8 बजे नै आउँथ्यौँ नि त। यो पाथिभरा जाने गेट, हिँड्नु न हिँड्नु। यहाँ गाइने भाइ।
मैले माया लाएको होइन तिमीलाई अप्सरा भनेर।
अस्ति यहाँ बाटो बनाएको बनाएको थियो। अनि यो त यता उयो तल्लो जाने बाटो चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँ बनाउने जाने बाटो बनाएको अरे। बनाएको बनाएकै छ बाटो। यो माथि मन्दिर जाने बाटो। अनि यो तल चाहिँ त्यो मन्दिरमा जुन भएको त्यो फोहोर मैलाहरू हुन्छ नि, त्यसलाई पर लगेर फ्याँक्ने ठाउँ अलिक ठाउँ त्यहाँ बनाएको होला नि होइन, जलाउने फोहोर मैलाहरू व्यवस्थित गर्ने ठाउँ बनाउँदैछ अरे क्या पर। फोहोर मलाई फोहोर कहीँ नफ्याँक्नु अरे, यहाँ डस्टबिनमा हाल्नु अरे फोहोरलाई डस्टबिनमा। जुत्ता लाएर हिँडेको छु बडा बडा सजिलोको लागि। मन्दिर छ भन्छ, कता छ मन्दिर चाहिँ?
शनि मन्दिर।
शनि मन्दिर तल अस्ति गयौँ हामी।
हामीले पनि भान्जालाई जा भन्छु, मान्दै मान्दैन।
चिसो हावा पो आयो त हौ। लाली गुराँस टिप्न मनाइ छ भनिरहेको छ है। होइन, यो मात्रै योहरू फोहोर मैलाहरू फ्याँक्ने ठाउँ बनाएको नि भान्जी। गिलास बोतल होइन ठ्याक्क राखिदिनु। ल ल हामी पनि अब भेडेटार पाथिभरा माताको दर्शन गर्नलाई आज पनि आयौँ। अनि अब मन्दिर आइपुग्न लाग्यौँ। तर आज अलिक ढिलो भयो हाम्रो घरबाट हिँडाइ नै। बुढो दोकान जाँदा दोकान खोल्दा अनि तल दिदी र भान्जीहरूलाई लिएर आउनुभयो। बुढोले ढिलो गरेको नि आज त। आउनु सबैजना।
हामी गएको छ कि छैन? लिम्बुनी गएको छैन होला।
लुम्बिनी भन्नु न, तिमी चाहिँ जहिले लिम्बुनी लिम्बुनी भन्छौ, त्यही भन्छौ, लिम्बुनी लिम्बुनी भन्छौ। त्यो उल्टो उल्टो बोल्छौ, जानेर बोल्छ कि नजानी बोल्छ कि।
पाथिभरा माताको दर्शन गर्नलाई हामीले चाहिँ यहीँ नै किन्यौँ फुल, फलफुल सबै थोक छ। के बोकेको त्यो फेरि प्लास्टिकमा चाहिँ एक्स्ट्रा?
मम्मीले फुलहरू ल्याउनु भएको होइन?
ए
फुलहरू ल्याएको छु, चामलहरू।
चढ्दै गरेको भिडियो। आँडेवाला फुल के ठुलो खालको होला हौ, कति राम्रो सप्रेको हौ। यो चाहिँ भनेको के यो आडुको हो कि के हो, यो देखाउनु त बुढा, यो कति राम्रो क्या सेतो फुलेको हेर न। त्यो है कोरियातिर जापानतिर जानेले भिडियोहरू बनाएर हाल्छ नि, त्यस्तै कति राम्रो सेतो छ है, कस्तो राम्रो।
अरू कुरो छैन यस्तो। अन्त
लु यहाँ हाम्रो गणेश पूजा,
यहीँबाट पूजा गर्दै जानु।
यो गणेशबाट पूजा गर्दै गर्दै जानुपर्छ। यहाँ राखौँ सुपारी, हौ त्यो छ,
कता यहीँ राखिदिन्छु ल।
हौ त्यो छुवाइवरी, अनि अलिकति मासतिर राख्नु। बुढो यो ब्याग झुन्डाउने कस्तो अप्ठ्यारो भयो।
यो यहीँ चढाउनु पर्छ त्यसलाई।
हजुर चुनेरी चाहिँ यता लगाइदिनु न दिदी।
यो पाथिभरा
माताको दर्शन गरियो, महादेवको गर्ने। गुराँसको बोट त यहाँ नि रहेछ। ए थाहा पाएन नि त नि। भएको यहाँ मात्रै छ भने अलग्गै राखिदिन्छु दिदी। टिका सिका नगरिदिनु।
यो तिमीले ल्याएको? त्यहाँ गाडीमा माग्नु। कस्तो दामी देखेको नि, हेर्दै खाउँ खाउँ लाग्ने। न चटपटे खाऊ, चटपटे खाऊ अहिले, अनि पर गएर सेकुवा र मासु भात खुवाऊ ल। यो चटपटेमा फेरि घर फर्काएर नलैजाउनु फेरि हामीलाई। मिठो छ?
म ड्राइभरलाई खुवाउनु छोड्थेँ, मैले खुवाउनु तिमीलाई। अब
अँ।
आलुको चाहिँ यो बनाउने मिहिनेत गरेको छैन मान्छेलाई, मिहिनेत गरेर पल्काउनु चाहिँ पर्छ क्या।
पाथिभरा माताको दर्शन गरेर अब हामी फर्केको। पाथिभरा माताको दर्शन गऱ्यौँ, यतापट्टि शिवजीको दर्शन पनि गऱ्यौँ, अनि चटपटे पनि खायौँ। बिहान चाहिँ मैले दुध र ओट्स खाएको थिएँ, अनि मात्रै मैले भोक थाम्न सकेको हो होइन। अनि यहाँ आएर चटपटे मैले त एक दुई गाँस मात्रै खाएको। अब हामी पर थुम्कीमा जाने सेकुवा खानुलाई। छिटो आउनु न हौ लु, छिटो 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 छिटो, फास्ट टु फास्ट हिँड्ने हो। कति बजिसक्यो थाहा छ तिमीलाई? 1 बजिसक्यो हो।
बजोस् न, चाँडै बजोस्।
अब थुम्कीमा पुगेर सेकुवा खाएर अनि घर फर्किने हो।
घर जाइसक्यो, अब घर जाने फेरि
हुँदैन।
घर जाने।
लाली गुराँस फुल्यो वनभरि भन्थ्यो, यहाँ त घरभरि रहेछ नि त लाली गुराँस। कति मजाले फुलेको त नि घरको छेउमा।
सोने भयो है, नजिकै भए पनि यसो छोए जस्तो।
बाटो राम्रो बन्दैछ, बाटो बढ्दैछ। अनि यो चाहिँ नाम्चे बजार, त्यो माथिको टावर हो होइन, त्यहाँ पनि पिकनिक खानु आइरहेको छौँ प्रायः जसो हामी। अनि यो चाहिँ नाम्चे बजार, यो नाम्चे बजारमा पनि होमस्टे होटलहरू चाहिँ एकदम धेरै छ, बस्ने खानेको सुविधाहरू एकदम राम्रो छ। त्यो पारीको डाँडा चाहिँ आत्माघर। अनि हामी चाहिँ गाडी यहाँ राखिवरी आएको। यो बाटो चाहिँ अब डाँडा बजार राजारानी जान्छ। अब अर्को पालिको भिडियोमा चाहिँ म राजारानी जानेछु। बाटो राम्रै हुँदैछ। लु जाउँ अब थुम्कीमा सेकुवा अर्डर गरिरहेको छौँ, त्यहाँ खाइवरी अनि घर झर्ने हामी। नाम्चे थुम्कीको सेकुवा आज भान्जी र दिदीलाई पनि चखाउने। लु चाख्नुहोस् दिदी, कस्तो लाग्छ तपाईँलाई?
ल ल,
चाख्नु त। आगोको भट्टीमा बनाएको हो क्या यो,
मिठो छ।
मिठो रहेछ।
आगोको भट्टीमा पकाएको। अनि यो हेरेर थाहा हुन्छ क्या मासुको क्या दिदी, यो छाला क्या, यो यस्तो हुन्छ नि, यो चुरुप चुरुप, यसले गर्दा टेसिलो हुन्छ। फेरि यो यताकै लोकल सुँगुर हो नि त, तलबाट ल्याएको हुँदैन क्या।
साँच्चै हो रहेछ, मामाले भन्नुभएको जस्तो झुरुप झुरुप।
अनि मलाई चाहिँ यो खालको मासुमा चाहिँ के मन लाग्छ भने त्यो भात हुन्छ नि, फुक्का भात, पक्क खाँदै यो खाँदै न्याक्क हुँदैन क्या, साह्रै मिठो लाग्छ।
भात खान्छ, भात बनाउनु लागेको भयो त्यो।
यो यहाँ चाहिँ यो सेकुवाको लागि मात्रै मान्छे आउँछ, सेकुवा चटपटे होइन। भात चाहिँ यतातिर यहाँ चाहिँ पकाइदिँदैन, यता यता अरू अरू ठाउँमा त हुन्छ नि।
मिठो रहेछ।
टेस्ट छ नि दिदी मासु।
खान्छु सेकुवा आउँछ नि यस्तो गरेर यहाँ।
बिस्तारै न
झरम्म भएर हौ।
खानु नि त, सर्क्यो भने।
बाबा टिसु मागेर ल्याउनु।
त्यसै छैन क्या, यही चाहिँ मलाई कम गर्न मन लाग्छ क्या।
कति मिठो क्या, झुरुम झुरुम।
जुरुम जुरुम परेको रहेछ क्या, हड्डी पनि यो छाला पनि।
आज होला पहिलोचोटि सेकुवामा हो, मैले चाहिँ कोक खाएको बाहिर। बाइकमा हिँड्दा त खाँदा हुन्थ्यो कि भाइले अलिअलि, अब गाडी त झन् नयाँ नयाँ छ, डर लाग्छ क्या ठुलो अब है।
हो नि।
बाइक त अब भाइले त अब पुरा बानी भइसक्यो, डर लाग्दैन क्या त्यसमा त्यहाँ।
मजाले खाएर कुरा
सेकुवा र बियर कस्तो लाग्दैछ त? बियर होइन कोक।
कोक मिठै छ भन्नु अब घर गएर दिदीलाई म यहाँ भाँडा बस्छु, अल्लाह अल्लाह दिदी अल्लाह भन्छु म।
बेइज्जत नगर न।
ड्राइभरले झन् कहाँ खानु पायो, आज मैले त खाएको छुइनँ।
अस्ति भन्नुहुँदै थियो।
यो चाहिँ हाम्रो चाउमिन दुई हाफ, ल एउटा खानु दिदी र भान्जीले, एउटा हामी खान्छौँ। उसलाई मन परेन भने त मोटो भन्दा नि एकदम मोटो थुक्पा हो क्या, यो पनि सानो लाग्छ होला। होस्। नाम्चेको बाटो बन्दैछ, अब एकछिन बस्नु पर्दैछ यहाँ। डोजरले ढुङ्गा कोर्दैछ, यहाँ तल पनि माटो सोर्दैछ है। एकछिन बसाइ भयो हाम्रो यहाँ। तिमी जाँदै गर, हामी माइजू र भान्जी सब्जी हेर्दै आउँछौँ। अलिक पल्लोमा हिँड ल भान्जी। साग लाने छ्यारेर त छ्यारेर ओभर छ्यारेर रहेछ हौ त्यो फुलकोपी ओभर रहेछ नि त।
धेरै छ र। कसरी हो किलोको यो? यो है मान्छे?
अँ यो यताकै लोकल हो। अँ त्यही भएर क्या। यो पनि ठिकै छ। साग कसरी मुठा हो? अब सकिएको होला हो, रलपल रलपल भयो सबै डुकुन।
माइजू यो
अँ भयो, त्यति भयो हुन्छ हौ।
ल दुई थोक।
यो एउटै बारीको साग हो कि अलग अलगको हो? ए होइन, अलिक ल डुकु धेरै लामो भएको पनि मलाई ठिक लाग्दैन क्या। अनि अँ यति ठिकै छ हौ। साग पर्छ नि त। कति लाने?
साग त छ हौ माइजू।
ल म दुई मुठा लान्छु ल।
कुन यो?
अँ भयो, धेर नलाने हो, त्यो दुइटा लाने।
कसरी हो नि?
50 भयो हुन्छ। अँ त्यति भएमा।
मुठाको 50? धरानमा भन्दा नि यहाँ महँगो।
महँगो होइन, अहिले त तपाईँको सस्तो
धरानमा त 30 रुपियाँ मुठा आउँछ दिएको है माइजू।
अनि यो खोर्सानी लोकलै हो त?
सिंहबारीको आउँछ कि
यो खोर्सानी लोकलै हो त?
लोकलै हो त्यो, तपाईँको प्लास्टिक गरेको हो क्या यो।
खै
सेम चाहिँ अलिक कमकोमा आउँछ।
एउटा लगिदिनु त मम्मीले।
भेडेटार बजार कसलाई साग लैजाऊ ल। ल अनि जाउँ अनि हामी